सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारामा अवस्थित अत्यन्त चर्चित एवं शक्तिशाली मन्दिरको रूपमा मानिँदै आएको गौराती भीमसेन मन्दिरको दर्शन र सो मन्दिरबारे आंशिक जानकारी तपाईहरू सामु राख्ने उद्देश्यले आज हामी त्यसतर्फको यात्रा प्रारम्भ गर्दैछौँ। पौराणिक कालमा एक गाईले राति राति आई यस स्थानमा रहेको एउटा शिलामा आफैले दुध बगाइरहेको देखि स्थानीयले खोजीनीति गरेपछि यस भीमसेन मन्दिरको उत्पत्ति भएको र मन्दिरको नाम पनि गौराती भीमसेन भनी नामाकरण भएको भन्ने जनविश्वास रहिआएको छ। यस मन्दिरमा दर्शन गरी वर मागिसकेपछि पक्कै फल प्राप्त हुने कुरामा यहाँ आउने श्रद्धालु भक्तजनहरूको विश्वास रहिआएको छ। हरेक वर्ष कार्तिक पूर्णिमाको दिन अत्यन्त ठूलो मेला लाग्ने यस मन्दिरमा नेपालका विभिन्न ठाउँबाट साथसाथै भारतका विभिन्न सहरहरूबाट पनि दर्शनको लागि हजारौं भक्तजनहरू आउने गर्छन्। आज सोही मन्दिरको दर्शनको लागि हामी भक्तपुरबाट यात्रा आरम्भ गरी साँझ मन्दिर प्राङ्गणमा पुगी नाइट क्याम्पिङ गरी भोलिपल्ट बिहान मन्दिरको दर्शन गरी फर्कने योजना छ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला।
गुड मर्निङ साथीहरू, तपाईहरुलाई यो मेरो चौतारा क्याम्पिङको दोस्रो एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। र अब हिजोको भाग तपाईहरुले हेरिहाल्नुभयो। हिजो हामी काठमाडौँबाट आएर, घरबाट आएर चौतारा बजार आइपुग्यौँ। चौतारा बजार आइसकेपछि त्यसपछि हामी यहाँ नजिकै रहेको गौराती भीमसेनको मन्दिरसँगैको चौरमा बसेर हामीले क्याम्पिङ गऱ्यौँ। त्यहाँ बस्यौँ। राति पुरा भूतसुत आउँछ भनेर तर्साइएको थियो हामीलाई, तर भूतसुत केही आइएन। तर हामीलाई आकाशे भूतले चाहिँ साह्रै दुःख दियो। आकाशे भूत भनेको आकाशबाट पानी परेर, यति पानी पऱ्यो, यति पानी परेर, रातभर पानी परेर दिमाग खराबै भयो। त्यसपछि हामी जसोतसो गऱ्यौँ र बिहान हामी त्यहाँबाट क्याम्पिङबाट उठेर तल गयौँ, घरमा फ्रेस भयौँ। अनि अलिकति किनभने त्यो राति एकदम भिजिया थियो, अनि हामी त्यहाँको क्याम्पिङ उठाएर घर गयौँ र अनि अहिले हामी त्यहाँ फ्रेस भएर चिया खाएर अहिले हामी यो गौरती भीमसेन मन्दिरमा आउँछौँ। गौरती भीमसेन मन्दिर चाहिँ यतापट्टि छ, तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ पछाडिपट्टि छ, म तपाईँलाई अहिले देखाउँछु। र अब हामी एकछिनमा यो गौरती भीमसेन कस्तो रहेछ भित्रपट्टि जहाँ कम्पाउन्डभित्र हामी छिर्छौँ र दर्शन गर्छौँ, पूजाआजा गर्छौँ र त्यसपछि अनि हामी आज काठमाडौँ फर्किन्छौँ। र यहाँदेखि काठमाडौँ फर्किँदै गर्दाखेरिका दृश्यहरू, ठाउँ ठाउँका रमाइला दृश्यहरू आज जोइन गर्नेछौँ। र सबैभन्दा पहिला मेन कुरा आज गौरती भीमसेन मन्दिर भित्रकै भागहरू धेरै, फुटेजहरू धेरै हुनेछन्। तपाईँहरूले भिडियोको अन्तिमसम्म हेर्नुहोला र गौरती भीमसेनको बारेमा म तपाईँलाई विस्तृत रूपमा जानकारी दिने प्रयत्न गर्नेछु है त। साथमा रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। र हाम्रो गोपीजीको तर्फबाट पनि तपाईँहरू सबैजनालाई गुड मर्निङ।
Good morning.
है त। ल साथमा रहनुहोला। अब हामी यो गौरती भीमसेनको सिँढीमा चढिसकेका छौँ। जय भीमसेन महाराज, रक्षा गर्नुहोस् है। ल है, गोपीजीले घन्टा ठोकिसक्नुभयो र हामीलाई आतिथ्यता दिने यहाँ सरहरू पनि आउनुभएको छ। अब तपाईँलाई सबैभन्दा पहिला यहाँदेखि नै म तपाईँलाई जानकारी दिनेछु। यो छ यहाँ दुईवटा घन्टा र त्यसपछि यो साइडमा एउटा रुद्राक्षको वृक्ष रहेछ। यो रुद्राक्षको रुख, यो रुद्राक्षको रुख चाहिँ यहाँ मैले देखेँ है, एउटा स्वर्गीय रानी ऐश्वर्याद्वारा वृक्षारोपण गरिएको वृक्ष, मिति 2053 8/2 गते रानी ऐश्वर्याबाट वृक्षारोपण गरिएको रहेछ। अहिले यो चाहिँ रुख यत्रो भयो होला, हेर्नुहोस् है। यो त्यति बेला राजा रानीले भयङ्करै आउने ठाउँ रहेछ यो। ल यहाँ पनि छ एउटा स्वर्गीय राजा वीरेन्द्रद्वारा वृक्षारोपण गरिएको वृक्ष, मिति 2053 8/2 गते। ल अब यो दुईटा रुखलाई म वीरेन्द्र ऐश्वर्य वृक्ष, रुद्राक्ष वृक्ष भनेर पनि भन्न रुचाउने भएँ है। अब यहाँ अर्को एउटा ठाउँ छ, हेर्नुहोस्। यहाँ चाहिँ हेर्दाखेरि यो शेषनागको शिला बनाइएको छ र यो शेषनागको माथि पनि यहाँ शिलालेख एउटा लेखिएको छ। त्यो शिलालेख चाहिँ श्रीपाद महाराज धीराज वीरेन्द्र वीरविक्रम शाहदेव तथा ऐश्वर्य सरकारका महोत्सव गद्दी आरोहणको रजत महोत्सवका सुखद उपलक्ष्यमा सिन्धुवासीद्वारा श्री गौरती भीमसेन मन्दिर पुनर्निर्माण गरिएको स्मृति स्वरूप स्थापित स्तम्भको अनावरण गरिबक्स्यो भनेर चाहिँ यतिसम्म 2053 माघ 2 गते रोज शुभम रहेछ। यो मन्दिर पुनर्निर्माणको चाहिँ स्थापित स्तम्भको अनावरण र यो दुईटा वीरेन्द्र र ऐश्वर्या रानीद्वारा मतलब वृक्षारोपण गरिएको रुद्राक्षको दुईटा वृक्ष, यो एउटा चाहिँ यहाँको मलाई अत्यन्त युनिक लाग्यो, रमाइलो लाग्यो। किनभने यहाँ आउँदाखेरि हाम्रा स्वर्गीय राजा रानी वीरेन्द्र र ऐश्वर्यको बारेमा उहाँहरूको नाम सहितको यो एउटा दुईटा वृक्ष देख्न पाउँदा साह्रै खुसी लाग्यो, रमाइलो लाग्यो। यो त्यो बेला राजा रानीहरू यो ठाउँमा आउनु हुँदो रहेछ भन्ने पनि यहाँबाट पुष्टि हुन आयो। यो पनि सायद अर्को के को रुख हो यो, यहाँ पनि म यहाँ घन्टा बजाइदिँदैछु। र यतापट्टि साइडमा तपाईँहरू हेर्न सक्नुहुन्छ भीमसेन, गौरती भीमसेनको मन्दिर यो साइडमा छ। अनि यतापट्टि साइडमा तपाईँको यहाँ गणेशजीको मूर्ति देख्नुहुन्छ तपाईँहरू। यहाँ गणेशजीको मूर्ति छ, सानो गणेशजीको मूर्ति छ। त्यो गणेशजीको मूर्ति लगायत अब यो वृक्ष तपाईँहरू देखिहाल्नुभयो। यो ठाउँहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै जाँदैछु। अब यो गणेशजीको मूर्ति रहेछ। अब हामी त्यहाँ गणेशजीलाई पनि दर्शन गर्छौँ है त, साथमा रहनु होला। अब म गणेशजीलाई एकचोटि परिक्रमा गर्छु है त साथीहरू, आउनुहोस् तपाईँहरू पनि। सबभन्दा पहिला त अरू पूजा गर्नुभन्दा अगाडि गणेशजीको पूजा गर्नुपर्छ भन्छन्, गणेशजीको दर्शन गर्नुपर्छ भन्छन्।
र न र न र।
र अब म तपाईँहरूलाई यो गणेशजीको दर्शन पछाडि यो साइडमा महासरस्वतीको मन्दिर छ। अब यो महासरस्वतीको मन्दिरतर्फ पनि तपाईँहरू लिएर जान्छु, त्यहाँ पनि दर्शन गरौँ।
र न र।
ल, माता सरस्वतीको दर्शन पनि सकियो। अब यो साइडमा अर्को एउटा मन्दिर छ, महाकालीको मन्दिर होइन। तपाईँहरूलाई म त्यता पनि लिएर जान्छु। महाकालीको मन्दिर यहाँ छ। यो चाहिँ एउटा सानो शिलालेख लेखिएको छ, प्रातः स्मरणीय बुवा भनेर एकजना पूर्व प्रहरी नायब उपरीक्षक स्वर्गीय हरिहर प्रसाद अधिकारीको स्मरणमा 2072 सालको विनाशकारी भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त यस महाकाली मन्दिरको श्री वासुदेव अधिकारीबाट पुनर्निर्माण सुसम्पन्न भनेर यो मन्दिरको चाहिँ महाकालीको एकजना व्यक्ति जसले आफ्नो पूर्व प्रहरी नायब उपरीक्षक हरिहर प्रसाद अधिकारीको स्मरणमा निर्माण गर्नुभएको रहेछ। ल, यहाँ पनि दर्शन गरिहालौँ है त। अब यतापट्टि एउटा सानो मन्दिर छ, शिवलिङ्ग है, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ शिवलिङ्गको मन्दिर मूर्ति छ र यो शिवलिङ्ग तपाईँहरूले ल हेर्नुहोस्, यो पनि दर्शन गर्नु परिहाल्यो। र अन्तिममा मात्रै अनि त्यसपछि म तपाईँहरूलाई गौराती भीमसेनको मन्दिरमा दर्शन गराउन लिएर जाँदैछु है त। साथमा रहनु ल। अब हामी यो साइडमा रहेको गौराती भीमसेनको मन्दिरमा दर्शन गर्न जान्छु र यहाँहरू पनि सँगै रहनुहोला। अब मेरो पृष्ठभूमिमा रहेको गौरती भीमसेनको मन्दिर जुन तपाईँहरूले देखिरहनु भएको छ, अब त्यहाँ पनि गएर एकपटक दर्शन गरिहालौँ। साथमा रहनुहोला मसँग दर्शनको लागि है त। तपाईँ के पुजारी हो क्या? ए, के नाम तपाईँको? दीर्घबहादुर श्रेष्ठ। यहाँ पनि श्रेष्ठ थरी पुजारी हुनुहुन्छ? ए ल, ओके, खुसी लाग्यो।
के अरे स्वर्गीय हाम्रो वीरेन्द्र राजा आउनु बेलामा यहाँ चाहिँ म सानो थिएँ कि त्यो बेलामा, कति चाहिँ 6-7 वर्ष थिएँ होला। अनि मलाई चाहिँ नि राजा रानी भनेर चाहिँ के के नै होला जस्तो लागेको थियो होइन। अनि म पनि हेर्न जाने भनेर झगडा गरेर रोइरहेको थिएँ कि सानोमा। अनि दाइ दिदीहरू सबैजना आउन तयार भइरहेको थियो। अनि मलाई चाहिँ दिदीले सानो मान्छेलाई चाहिँ राजा रानीले चाहिँ लैजान्छ, जानु हुँदैन भनेर फकाएको थियो। अनि म चाहिँ रुँदै घर बसिरहेको थिएँ कि यो दुइटा आउने बेलामा। अनि यहाँ त्यो यो बेलामा पनि पुरै त्यो रातो के उसको ओछ्याएको थियो, यस्तो हुन्छ उस्तो हुन्छ भनेर स्टोरी चाहिँ भन्दाखेरि कस्तो के होइन, रातो कार्पेटका तलैदेखि ओछ्याएको। अनि हेलिकप्टरमा राजा रानी आएको भन्दा अब त्यो हेलिकप्टर भन्दा पनि अनौठो लाग्ने, राजा रानी भन्दा त के के नै जस्तो लाग्थ्यो क्या। अरे त्यो कति इन्ट्रेस्ट हुँदा हुँदा पनि आउनु नपाएको क्या यो। अहिले चाहिँ आएर हेरेँ राजा रानी चाहिँ हुनुहुन्न। अनि घरमा गइसकेपछि चाहिँ दिदीहरूले पुरा बयान गरिरहेको क्या, रानी यस्तो होइन, रानीको अनुहार यस्तो, हात यस्तो, लुगा यस्तो भनेर बयान गरेर। अनि पुरा होइन हात सानो थियो कि के भनेर भन्ने मलाई रानी भनेर राजा रानी भने त अर्कै संसारको मान्छे जस्तो लाग्ने कि त्यति।
ल साथीहरू, अब हामी भर्खरै यो गौराती भीमसेन मन्दिरको पनि दर्शन गऱ्यौँ। यहाँ भएका वरिपरि हामी यहाँका दृश्यावलोकन पनि गऱ्यौँ। एकदमै रमाइलो भ्यू देखिन्छ यहाँबाट। तर आज अलिकति यो रातभरि पानी परेको हुनाले डाँडाको यो टुप्पा टुप्पाहरूतिर चाहिँ एकदमै कुहिरो लागेकोले त्यति प्रष्टसम्म देख्न सकिएको छैन। तथापि एकदमै शीतल रमणीय यो उचाइको ठाउँमा पर्ने, चौताराको बजारदेखि पनि अत्यन्त हाइटमा पर्ने यो स्थान त एकदम रमणीय छ। र तपाईँहरू पनि यो ठाउँमा एकपटक यो अत्यन्त प्राचीन र अत्यन्त सबैबाट मान्य आएको र नेपालबाट मात्रै होइन भारतका विभिन्न ठाउँबाट पनि भक्तजनहरू आएर यहाँ घुइँचो लाग्ने, मेलामा चाहिँ यहाँ हजारौँ भक्तजनहरूको भिडभाड लाग्ने, त्यो पनि नेपालबाट मात्रै होइन भारतका विभिन्न ठाउँबाट पनि सहरबाट पनि यो ठाउँमा दर्शनार्थीहरू आउनुहुन्छ। र यही हो। अब तपाईँहरूलाई चाहिँ यहाँबाट म एकैछिन यो दर्शन सक्यो। यहाँबाट अब अर्को एउटा रमाइलो ठाउँ छ है, त्यो चाहिँ हाम्रो बुद्ध पार्क होइन, बुद्ध पार्क। बुद्ध पार्क अब यहाँबाट अलिकति तल र अलिकति यो साइडपट्टि पर्छ र त्यहाँबाट चौतारा बजारको भ्यू दामी देखिन्छ। त्यसैले अब म तपाईँलाई त्यहाँ लिएर गएर चौतारा बजारको भ्यू देखाउने प्रयत्न गर्नेछु। साथमा रहनु होला है त, कुहिरो लागेन भने।
कुहिरो लागेन भने
ल अब हामी यो मन्दिर गौराती भीमसेन मन्दिरबाट छिरेर अब हामी यो अघि मैले तपाईँलाई भनेअनुसार बुद्ध पार्क जान लाग्दैछु। यो एउटा सीता आधारभूत विद्यालयको चोकबाट दायाँतर्फ अलिकति कच्ची बाटो जानुपर्छ। बाटो त ठिकै होला,
ठिकै होला भनेर त आइयो। यस्तो छ साथी, यतिलाई ठिकै भनिन्छ।
केही छैन, बिस्तारै। ए त्यसले त चुम्मा चुम्मा हो नि, चुम्मेसरी हो नि बाटो। यत्रो पार्क बनायो खर्च गरेर होइन। अब जुन पार्क बनाएको छ हुन त अब यो पार्कमा मान्छेहरू सिँढी चढेर आउन्, व्यायाम पनि होस् भन्ने हिसाबले बनाएको होला। उताबाट सिँढी चढेर ओर्लेर आउने बाटो छ चढेर। र पार्क बनाइसकेपछि सहज आवत जावतको लागि चाहिँ नि बाटोलाई पनि मध्यनजर गरेर यहाँ सहज किसिमको बाटो बनाइदिने हो भने तर के पनि गर्नु पर्दैन, यहाँ खालि बाटोलाई अलिकति ग्राभल स्राभल पिचसिच यो पानी जम्ने ठाउँको पानी कटान गरिदिने हो भनेदेखि बाटो राम्रो हुन्छ। ल साथीहरू, हामी यो बुद्ध पार्कको अगाडि प्राङ्गणमा आइसकेका छौँ र यहाँबाट यो हामीले यहाँ गाडी पनि यता पार्किङ गरिसकेका छौँ। यो साइडतिर देख्न सक्नुहुन्छ यहाँ पसलहरू छन् सानो सानो, भर्खर यो पछि स्थापना गरिएको यो पार्क पछि निर्माण गरिएको पार्क हो। र अब आउनुहोस्, म तपाईँहरूलाई सिधा पार्कभित्र लिएर जान्छु है त। खुल्जा सिमसिम।
साथीहरू, तपाईँहरू यदि चौतारा अस्पतालको नजिकबाट हिँडेर आउनुभयो भने यो हाइकिङ गरेर यो बाटो पनि आउन सक्छ। मजाले सिँढी बनेको छ र यो सिँढी चाहिँ एकदमै ठाडै सिँढी पनि छ एक दुई ठाउँमा। हामी चाहिँ त्यताबाट आएनौँ, हामी गाडीबाटै आयौँ र आइसकेपछि अनि यहाँ हाइटमा आएर अनि यता साइडमा हामी गइसकेपछि बुद्ध पार्कमा पुगिन्छ। अब हामी एकछिन हेरौँ माथि के रहेछ। आउनुहोस्, यहाँ यो सिँढीबाट चढेर यताबाट पनि यता पनि जान सकिन्छ, यता पनि जान सकिन्छ।
67 फिट अग्लो रे साथी।
र यो निर्मित 67 फिट अग्लो भ्यू टावर रहेछ यो शहीदको बुद्ध पार्कको सामान्य सभामुख अग्निप्रसाद सापकोटाज्यूबाट समुद्घाटन भएको रहेछ 2078 सालमा। ल, यताबाट गएपछि यो कता कता पोखराको त्यो
व्हाइट गुम्बा।
वाइट स्तूपा जस्तो देखिन्छ।
भिडियो भइरह हाई गर्दै हुन्छ।
ल भाइहरू, के छ हालखबर?
एकदम ठिक छ।
तपाईँहरू यहीँ चौतारासँग सम्बन्धित हुनुहुन्छ?
हजुर।
शुभ नाम भनिदिनु नि त।
मेरो गौतम थापा।
गौतम थापानी। तपाईँको?
मेरो सन्जु श्रेष्ठ।
ए ल, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है।
हस् सर।
अनि यो बुद्ध पार्क कति 78 सालमा बनाएको रहेछ होइन?
हजुर।
ओके, त्यो चाहिँ एकदम रमाइलो बनाउनु भएको रहेछ यहाँ छेउ। सबैभन्दा विशेषता मलाई के लाग्यो भने गाडीबाट आउने त आफ्नो ठाउँमा छ, तर यो सिँढीबाट आउनु चाहिँ धेरै स्वस्थकर हुन्छ मान्छे यदि सधैँ यो बिहान सिँढी चढ्ने हो भने त है।
हजुर, बिहान सिँढी यहाँ चढिरहेको हुन्छ नि त एक्सर्साइजको लागि, बिहान आउने फर्किने हुन्छ।
त्यही हो भने त यहाँ मान्छेलाई एकदमै हेल्दी बनाउँछ वास्तवमा। यो चाहिँ एकदम मन पऱ्यो। सिँढी पनि एकदम मिहिनेत गरेर बनाएको रहेछ।
र न र न र नु रे
साथीहरू, हामी यस बुद्ध पार्कबाट देखिने चौतारा बजार र सिन्धुपाल्चोक अनि त्यस वरपरका विभिन्न दृश्यहरूका साथै काभ्रेपलाञ्चोक जिल्लाका विभिन्न ठाउँ र धुलिखेल समेतको दृश्यावलोकन गर्दै अब यस स्थानबाट हामी फर्कने तर्खर गर्दैछौँ।
नहीं कहीं और नजरिया ना।
ल साथीहरू, अब हामी यो माथिको गौरती भीमसेन र प्लस बुद्ध पार्क हेरेर हामी त्यहाँको अवलोकन गरेर फर्किसकेका छौँ। यो बुद्ध पार्क जाने बेलामा र गौरती जाने बेलामा, चौताराबाट उर्लिने बेलामा मलाई सबैभन्दा डरलाग्दो भिड लाग्ने ठाउँ यही हो। हेर्नुहोस् है गाइस, र तल चौतारा बजार देख्न सक्नुहुन्छ र यो भिड, अगाडिको भिड एकदम डर लाग्यो। तर त्यस कारणले पनि यहाँ चाहिँ यो स्टिलको बार चाहिँ हालेको रहेछ, किनभने त्यो खालको जोखिम देखेरै हाले होला। यहाँ एकदम डरलाग्दो भिड लाग्ने मलाई। अब हामी फर्किँदैछौँ साथीहरू। अब बाटोमा कतै हामी एकछिन चिया ब्रेकमा भेट्छौँ, साथमा रहनुहोला। आजको भिडियो पनि पक्कै पनि तपाईँहरूले मन पराइदिनु हुनेछ र स्किप नगरिकन हेर्नुहोला र अन्तिमसम्म भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गर्नु नबिर्सनु होला।
ल साथीहरू, तपाईँले आज हेर्नुभयो गौरती भीमसेन होइन चौताराको, त्यसपछि बुद्ध पार्क लगायतका ठाउँहरू देखाएँ मैले, चौतारा बजार, त्यसपछि आउने जाने आउने बाटोहरूको दृश्यहरू तपाईँलाई देखाएँ। कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ होला। यदि हेर्नु भएको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। र अब चाहिँ हामी दोलरघाट आइपुगेका छौँ। यो पछाडि देख्नु भएको छ तपाईँले दोलरघाटको इन्द्रावती नदी अविरल बगिरहेको छ, अविरल बगिरहेको छ इन्द्रावती। र अब यहाँसम्मको भिडियो देखाएँ। अब यहाँबाट हामी अब घरतिर लाग्छौँ है। दोलरघाट आइपुगिसकेका छौँ। दोलरघाटबाट अब हामी घरतिर जाँदैछौँ। यहाँसम्म भिडियो हेरिदिनु भयो पुनः धन्यवाद तपाईँहरूलाई। र अर्को फेरि भ्लग लिएर छिट्टै तपाईँहरूको सामु उपस्थित हुनेछौँ। र त्यतिन्जेलसम्मलाई चाहिँ हामीलाई बिदा दिनुहोस् भन्दै आज यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। फेरि अर्को भ्लगमा भेटौँला। अहिलेलाई बाई बाई, होइन त गोबी? ल बाई भन्नु।
नमस्ते, बाई बाई।
न।